देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकिशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातुपातं नमामि। ॐ चन्द्रोभासितशेखरे स्मरहरे गङ्गाधरे शङ्करे सर्पैभूषितकण्ठकर्णविवरे नेत्रोत्थवैश्वानरे दन्ते त्वं कृतसुन्दराम्बरधरे त्रैलोक्यसारे हरे मोच्यार्थं कुरु चित्तवृत्तिमचलं मन्यास्तु किं कर्मभिः, मन्यास्तु किं कर्मभिः। आज 2082 फाल्गुनको 17 गते आइतबार, अहिले रातको 2 बज्न गइरहेको छ। म जुन एउटा अध्यात्म विज्ञानको त्यो वैदिक विज्ञानको बाटोलाई खोज गर्दै गर्दा जुन देवी र देवताहरूको आस्था र निष्ठा भरोसाहरूतर्फ जाँदै गर्दा मैले रोजेको एउटा एक्लो मागन्तिक जीवनको बाटो, जसले 60 वर्षका अनुभवहरूलाई बटुलेको छ र एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिएका नाताले आजको वर्तमान परिस्थिति, राष्ट्रिय परिस्थिति होस् अथवा भू राजनीतिको विश्व परिस्थिति होस्, दुवैको माझमा उभिएर कति कति बेला राष्ट्रले जुन फाल्गुन 21 गते एउटा चुनावको वातावरणतर्फ जाँदैछ, त्यो वातावरणले राष्ट्रलाई निकास दिन्छ नै भन्ने मलाई लागिरहेको छैन। किनकि जनचेतनाको आवश्यकता छ, राष्ट्रभक्तिको आवश्यकता छ, शिक्षा र अनुशासनको वातावरणको आवश्यकता छ अनि राष्ट्रिय भूगोलको जुन परिस्थिति छ त्यो परिस्थितिलाई हर नेपालीले जबसम्म हामीले बुझ्दैनौँ त्यति बेलासम्म स्पष्ट शब्दमा बोल्नुपर्छ कि यो राष्ट्रले चुनावद्वारा निकास पाउन सक्दैन। तर पनि तपाईको बहुमूल्य मतलाई पस्कनुहोला, व्यक्त गर्नुहोला र उनीहरूलाई आउन दिनुहोला। तर मैले जुन अनुभव गरेको छु, जुन अनुसन्धान गरेको छु, जुन बोध गरेको छु कि त्यो बोध अनुरूप मलाई के लागिरहेको छ भने कि यो राष्ट्रको हितका लागि जनचेतना हुनु अत्यन्त आवश्यकता छ। जनता नै सचेत भइदिएन भने चुनावद्वारा आउने प्रतिनिधिहरूद्वारा यो राष्ट्रले निकास पाउन सक्दैन र यो मुलुक संरक्षित हुन पनि सक्दैन। त्यसैले हाम्रो वैदिक विज्ञानको जुन बाटो छ त्यो बाटो भनेको शिक्षा र अनुशासनको बाटो हो। त्यो बाटो भनेको कि हामीले अनुभव गर्ने र राष्ट्रभक्तिमा समर्पित हुन सक्ने सामर्थ्यको बाटो हो। त्यहाँ जनमतको बलले मात्र राष्ट्र सुरक्षित पनि हुँदैन र त्यसलाई संरक्षण गर्न व्यक्तिले पनि सक्दैनन्। त्यसै कारणले हाम्रो वैदिक विज्ञानले अग्निलाई स्तुति र आह्वान गर्न सिकाइरहेको छ। हाम्रो वैदिक विज्ञानले ती धरती मातालाई आह्वान र स्तुति गर्न सिकाइरहेको छ। ती जल, वायु, चन्द्र, सूर्य, आकाश र प्राणलाई स्तुति र आह्वान गर्न सिकाउँदै विश्वदेवी समस्त चेतन छोरीहरू यो विश्व मानव जातिलाई सिर्जना गर्ने जो प्रकृति सामर्थ्य छ उनीहरूलाई सम्मान दिँदै हामीले हाम्रो राष्ट्रभक्ति र राष्ट्रको आवश्यकतालाई जनचेतना जगाउनु हर कोण, हर दृष्टि चारैतर्फबाट प्रयास गर्नुपर्ने आवश्यकताको महसुस गरिएको छ। तपाईहरूलाई यो आवाज पठाउँदै गर्दा मैले मेरा विचारहरू, मेरा अनुसन्धान र खोजका अनुभवहरू मलाई के लागिरहेको छ भने कि गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र वेदको उर्वर हुने नाताले, भूमि हुने नाताले हामीले वैदिक विज्ञानलाई नै देख्नुपर्छ र वैदिक विज्ञानले अग्नि, वेद र ब्राह्मणको सहारा मागिरहेको हुन्छ। यहाँ ब्राह्मण भन्नाले जन्मले ब्राह्मण होइन, ब्राह्मणमा रहने ब्राह्मणत्व गुणधर्म त्यो बुद्धि हो, त्यो ज्ञान हो र त्यो उनीहरूको प्रकृति स्वभाव हो। आज हामी जुन राष्ट्रिय परिस्थितिमा जाँदैछौँ त्यो राष्ट्रिय परिस्थितिलाई अनुभव गर्दै रहँदा कतै कसैले सोचेको होला कि यो राष्ट्र अलपत्रिने छ, त्यसो होइन। यो भूमि सिद्धहरूको भूमि हो। यो राष्ट्रकी राष्ट्रदेवी राज राजेश्वरी गोरखकाली माता हुनुहुन्छ। हामीले उहाँलाई प्रसन्न पार्नेतर्फ जानुपर्छ। हामीले यो हिमालयको काखमा अवस्थित विश्वकै अत्यन्त सुन्दर यो राष्ट्रलाई विचार गर्नुपर्ने परिस्थितिमा आइपुगेका छौँ। हामी जुन वातावरणबाट जाँदैछौँ त्यो वातावरणले यो राष्ट्रलाई पनि सुरक्षा दिँदैन र यहाँ रहने जनताहरूलाई पनि सुरक्षा दिँदैन। यो हर जनचेतना हुनु अत्यन्त आवश्यक छ। जनता नै शिक्षित भएन भने, जनता नै अनुशासित भएन भने मात्र चुनावले यो राष्ट्रले निकास पाउन सक्दैन है। स्मरण राखिराख्नुहोस्। मैले यी आवाजहरू यस अर्थमा बोलिरहेको छु कि राष्ट्र र विश्व भू राजनीतिको सम्बन्ध बीचमा उभिँदै गर्दा कति कति बेला जब निद्रा खुल्छ त मलाई नेपाल आमाको माया लाग्छ र नेपाली जनताले जो गरिएको हेलचेक्राइँ र त्यहाँ विशेष गरेर जन्मले ब्राह्मणहरू जुन प्रकारले भ्रष्ट, पतित र मतवाली हुँदै जाँदा हाम्रो वैदिक सनातन धर्मको पतन पनि भयो र हिन्दू धर्मको पतन पनि भयो। अब हामीले तिनीहरूलाई वकालत गर्नुपर्दा हामीले त अग्नि सिद्धिलाई नै जगाउनुपर्छ, हामीले त धरतीको सिद्धिलाई नै जगाउनुपर्छ। तिनीहरूका सिद्धिहरूद्वारा हामीले पुनः यो राष्ट्रलाई एउटा हाम्रो जुन वैदिक समाजको वातावरण थियो, त्यो वैदिक समाजको वातावरण भनेको वर्णाश्रम सामाजिक व्यवस्था र त्यहाँ ब्राह्मण जन्मले होइन, ब्रह्मकर्मद्वारा हुने गर्दथ्यो। ब्रह्मकर्म भन्नाले ब्राह्मणहरू बुद्धि र ज्ञानका स्रोत हुन् र ती ब्राह्मणहरू नै यदि भ्रष्ट भइदिने, पतित भइदिने र मतवाली भइदियो भने वैदिक सनातन धर्मले सपनामा पनि संरक्षण पाउन सक्दैन। त्यसै कारणले हाम्रो प्रयास के हुनु पर्यो भने ब्राह्मणमा ब्राह्मणत्व गुणधर्मको संरक्षण गर्ने वातावरण दिनतर्फ हामी सबै लाग्नुपर्छ। हाम्रो यो गोर्खा राज्य नेपाललाई यदि हामीले इतिहासतर्फ कोट्याएर र पल्टाएर हेऱ्यौँ भने त्यहाँ सिद्धहरूको परम्पराबाट यो राष्ट्र राष्ट्रिय एकीकरण पनि भएको छ। यो राष्ट्रले पूर्वमा तिस्टा नदी र पश्चिम किल्ला काङ्गडासम्म पनि पुगेको छ। उत्तरमा हिमालय तिब्बत लासा र दक्षिणमा गङ्गा र यमुनाको त्यो सङ्गमसम्म हाम्रा वीरहरूका ध्वजाहरू पुगेका छन्। तर इतिहास आज त्यो कुनै पनि सीमाहरूलाई संरक्षण गर्न सकेन। त्यो समयको विषय हो। आज यस्तो समयमा हामी उभिएका छौँ जहाँ विश्व भू राजनीति एउटा मानवीय आणविक परमाणु विकासको युगमा उभिएर विश्वलाई नै चुनौती दिन जाँदैछ। त्यस्तो परिस्थितिमा हामीसँग अथाह वैदिक शास्त्रहरू र ती ऋषिहरूका प्रेरणा हुँदाहुँदै हामीले सडकबाट यो राष्ट्रको हितको उपाय मात्र सोच्ने होइन, हामीले त अग्निका अगाडि उभिएर अग्नि देवतासँग हाम्रा विचारहरू राख्नु परिरहेको छ। हामीले त धरती मातालाई साष्टाङ्ग प्रणाम गरेर, हार्दिक प्रणाम गरेर, हे धरतीमा हामीलाई सद्बुद्धि दिनुहोस्, सद्विचार दिनुहोस्, हाम्रा शत्रु बैरी दुष्ट विघ्न बाधा पार्नेहरूलाई नष्ट पारिदिनुहोस्। यस प्रकारले निरन्तर पुकार बोलिरहनु परेको छ। हर नेपालीले यो राष्ट्रको रक्षाका निमित्त यो राष्ट्रको भूगोललाई बुझोस्, यो राष्ट्रको परिस्थितिलाई बुझोस् र हर नेपालीले यो पनि बुझोस् कि धर्म र संस्कृतिद्वारा हाम्रो मानव सभ्यतालाई संरक्षण गरिएका इतिहासहरू जुन वैदिक इतिहासहरू छन्, त्यो वैदिक इतिहासका शिक्षाहरूद्वारा हामीले सत्यलाई अनुभव गर्ने र धर्मलाई देख्ने प्रयास गर्नु पर्यो। धर्म भनेको यहाँ गुण हो, गुण भनेको यहाँ स्वभाव हो। स्वभाव प्रकृतिसँग सम्बन्ध राख्ने हुनाले हाम्रो वैदिक सनातन धर्मले जन्मले होइन, कर्मले, कर्म पनि जसको जस्तो स्वभाव प्रकृति छ उनीहरू त्यसै प्रकारको विचारतर्फ आकर्षित हुने कारणले हामीले कसैलाई पनि यहाँ त्यसरी बोल्नु आवश्यक छैन र भेद व्यवहार गर्नु आवश्यक पनि छैन, किनकि वैदिक शास्त्रहरूमा सामाजिक भेदको व्यवहार देखाइएको छैन। त्यहाँ वर्णाश्रम व्यवस्थाको भेद देखाइएको छ। वर्णाश्रम व्यवस्था एउटा सामाजिक व्यवस्था हो र त्यहाँ ब्राह्मणमा ब्राह्मणत्व गुण धर्मद्वारा नै वैदिक सनातन धर्मको संरक्षणको विषयमा पनि उल्लेख गरिएको हुनाले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्ल वंश गोत्रमा प्रादुर्भाव हुने नाताले मैले यी विचारहरू अहिले एउटा अत्यन्त एकान्तमा रहेर शान्त वातावरणमा मैले बोल्दैछु। यस अर्थमा बोल्दैछु कि अब हामीले यो राष्ट्रको हितका लागि हामी आफ्नो स्थानबाट अब विचारहरू धारा प्रवाह बगाउनु परिरहेको छ। हामीले देवी र देवताहरूलाई चिनाउनु परिरहेको छ। जुन देवी देवताहरूलाई कसैले चिन्न खोज्यो भने सर्वप्रथम सर्वेश्वरी धरती मातालाई नै देवीको रूपमा चिन्ने गरून् र राष्ट्र देवीलाई पुज्ने गरून्।
अग्नि देवतालाई चिन्ने गरून् र विश्वदेव जुन सूर्यदेव हुनुहुन्छ ती सूर्यदेवलाई नमस्कार गर्दै यो जगतका पिता जुन प्रकृतिका शक्तिहरू छन् ती शक्तिहरूलाई पनि अनुभव गर्नेतर्फ जाउन् र समस्त विश्वदेवी ती चेतन छोरीहरू जसलाई प्रकृतिले विश्व मानव जातिलाई सिर्जना गर्न, पालन गर्न र संरक्षण गर्नका निमित्त एउटा स्वाभाविक वातावरण दिएको छ, ती देवी छोरीहरूलाई हामीले सम्मान पूजा दिन सिकौँ। यहाँ पूजा अर्थले सम्मान दिनु हो। सम्मान अर्थले उनीहरूको महिमालाई, उनीहरूको प्रकृतिको सामर्थ्य महिमालाई बुझ्नु हो। किनकि एउटा पुत्र सन्तान हुने नाताले मैले जुन प्रकारले प्रकृतिलाई बुझ्न पाइरहेको छु, जुन प्रकारले सत्यलाई अनुभव गर्न पाइरहेको छु, जुन प्रकारले धर्मलाई देख्न पाइरहेको छु, जुन प्रकारले वैदिक सनातन धर्मको त्यो वैदिक विज्ञान र त्यो अध्यात्म विज्ञान, त्यो प्रकृति दैवी विज्ञानलाई पनि अनुभव गर्न पाइरहेको छु। त्यसै कारणले त मैले मेरा ती काव्य यात्रा हुन्, ती अभिलेखका यात्राहरू हुन् अथवा यी आवाजका यात्राहरू हुन्, त्यसमा सत्यलाई नै सङ्केत गरिरहेको हुन्छु। र मैले तीर्थलाई सम्मान दिन जुन अग्निलाई साक्षी राखेको छु र ती अग्नि देवतालाई स्मरण गर्दै त्यो सङ्कल्प बुद्धि प्रेरणाहरू दिने ती धरती मातालाई स्मरण गर्दै अवश्य एउटा एक्लो मागन्ते जीवनको बाटो रोजे पनि मैले मेरा इष्ट माताहरूसँग प्रकृतिको दैवी बल, बुद्धि, विद्या र सिद्धिहरू मागिरहेको छु। त्यही माग्ने नाताले मैले आफूलाई मागन्तेको रूपमा परिचय दिन पनि प्रसन्नताको अनुभव गरिरहेको छु। यो स्पष्ट्याउँदै मैले जहाँ आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ एउटा सूत्रबद्ध नाम सङ्केत गरेको छु, ती सङ्केतहरू वास्तवमा मैले श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमलाई जब गौरी र शङ्करको सङ्गमको रूपमा देखेँ र ती तीर्थले मलाई सम्बोधन गरिएको सूत्रबद्ध नाम हो। यो पनि मैले घरिघरि स्पष्टाइरहेको छु, किनकि मलाई त वैदिक विज्ञानको बाटोबाट ती अग्नि, ती धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशको जुन प्रकृति विज्ञान छ, त्यो विज्ञानको सिद्धिलाई अनुभव गर्नका निमित्त मैले यो भौतिक शरीरलाई समर्पित गरिरहेको छु। मैले मेरो मन, बुद्धि, प्राणलाई समर्पित गरिरहेको छु र मैले मेरा इष्ट माता तत्त्वहरूलाई नै पुकार गरिरहेको छु। मैले माता तत्त्वको पुकार र महिमा गाउनु वास्तवमा एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर जुन 60 वर्षका जीवनहरूलाई अनुभव गरेँ, त्यहाँ मैले जुन प्रकारको माता तत्त्वमा रहने ममता, दया, सम्मान, माया, आशीर्वाद र ती वरद हात साथहरूको जीवनमा अनुभव गर्ने अवसरहरू मिले। मैले जुन बाटो रोजेको थिएँ त्यो बाटो निकै नै काहाली लाग्दो थियो, तर ती देवी आमा छोरीहरूले जुन साथ दिए, माया दिए, सम्मान दिए, जसका कारणले मैले एउटा वैदिक विज्ञानलाई देख्नका निमित्त वातावरणहरू पनि पाएँ र त्यही अनुकूलको जीवनलाई पनि व्यतीत गरिरहेको छु। एक्लो हुनु मेरो वैदिक विज्ञानको निमित्त र ऋषि परम्पराहरूमा जानका निमित्त अत्यन्त सहायक रहेछ र जुन वातावरणमा म पुगेँ त्यो वातावरणले मलाई एउटा वैदिक विज्ञानको अनुसन्धान र खोज गर्नेतर्फ लगाइदियो। त्यस वातावरणले मलाई अग्नि र धरतीको सिद्धि खोज गर्नतर्फ लगाइदियो। त्यस वातावरणले गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हुने नाताले हामीले वैदिक विज्ञानको नै सदुपयोग र प्रयोग गरेर हेर्नुपर्छ, देख्नुपर्छ भन्ने हार्दिक प्रेरणा बुद्धिहरू दिइरहेको हुनाले मैले यो आवाज जनचेतनाका लागि दिँदैछु कि राष्ट्रको हित मात्र चुनावद्वारा हुँदैन, राष्ट्रको हितका लागि त राष्ट्रभक्तिको जनचेतना हर नेपालीमा हुनुपर्छ भन्ने विषयलाई मैले अनुभव गरेको छु भन्दै अहिले यी आवाजहरूलाई यतै राख्छु। देवी प्रपन्नाहर तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। आस, धन्यवाद।